अघिल्लो भिडियोमा हामीले येशू र सामरी स्त्री बीचको कुराकानीबारे हेरेका थियौँ। आज हामी त्यसपछिको घटना हेर्नेछौँ। अब येशू 2 दिन सामरीहरूसँग सामरियामा बस्नुभयो अनि 2 दिनपछि येशू त्यहाँबाट गालिल फर्किनुभयो। जब उहाँ गालिलमा पुग्नुभयो, त्यहाँका मानिसहरूले उहाँलाई स्वागत गरे, किनभने उनीहरूले यरूशलेममा येशूले निस्तार चाडको समयमा गर्नुभएको सबै कार्यहरू देखेका थिए। येशू फेरि अब गालिलको काना सहरमा आउनुभयो। त्यो त्यही ठाउँ हो जहाँ येशूले पहिलो अचम्मको कार्य गर्नुभएको थियो। पानीलाई दाखमतमा परिवर्तन गर्नुभएको थियो। त्यहाँ गालिलको कफरनहूम सहरमा एकजना उच्च अधिकारी बस्थे। उसको छोरा बिरामी थियो त्यहाँ। अनि जब ती अधिकारीले येशू यहुदियाबाट गालिल आउनुभएको छ भन्ने खबर सुने, तिनी येशू कहाँ गएर, प्रभु कृपया कफरनहूम आउनुहोस् र मेरो छोरालाई निको पार्नुहोस्, ऊ मर्न लागेको छ भनेर बिन्ती गर्न लागे। अनि येशूले भन्नुभयो, तिमीहरू तबसम्म विश्वास गर्दैनौ जबसम्म अद्भुत कामहरू र चिन्हहरू देख्दैनौ। तर तिनी उच्च अधिकारीले उहाँलाई फेरि भने, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरा बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचनमा ती उच्च अधिकारीले विश्वास गरे र आफ्नो बाटो लागे। अनि तिनी जाँदै गर्दा बाटैमा तिनका नोकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भन्ने खबर तिनलाई बताए। ती उच्च अधिकारीले आफ्नो नोकरहरूलाई सोधे, कुन समयमा मेरो छोरो निको हुन थाल्यो? नोकरहरूले भने, हिजो करिब दिउँसो 1 बजे ज्वरो घट्यो। अनि ती अधिकारीले बुझे त्यो त्यही समय थियो जब येशूले भन्नुभएको थियो, तिम्रो छोरो बाँच्नेछ। त्यसपछि तिनीले तिनका परिवारहरूले येशूमा विश्वास गरे। यो नै येशूले यहुदियाबाट गालिल फर्केपछि गर्नुभएको दोस्रो अचम्मको कार्य थियो। यो अचम्मको कार्य पुरा गरेपछि येशूले आफ्नो जन्मस्थान नासरतलाई छोड्नुभयो र कफरनहूममा जानुभयो। यो कफरनहूम सहर चाहिँ जबुलून र नप्तालीका क्षेत्रमा समुद्रको किनारमा पर्थ्यो। अनि यो यशैया अगमवक्ताले भनेको वचन यसरी पुरा भयो, जुन वचन थियो, हे जबुलून र नप्तालीका सहरहरू, समुद्रतर्फ जाने बाटो वरिपरि, यर्दन नदीको पारिपट्टि अन्य जातिहरू बस्ने गालिलको क्षेत्र, अन्धकारमा बस्ने मानिसहरूले ठुलो प्रकाश देखेका छन्। मृत्युको छायामा बस्नेहरूमा उज्यालो चम्किएको छ। त्यसपछि येशूले समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक छ, तिमीहरूको हृदय र जीवन परिवर्तन गर, यो वचनमा विश्वास गर भनेर प्रचार गर्न सुरु गर्नुभयो। अनि येशू फेरि आफ्नो बाल्यकाल बिताएको सहर नासरत जानुभयो। अनि सधैँ जस्तै उहाँ सबात दिन सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबीहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्षा घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। यो पढिसकेर उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएका सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। सबैले उहाँको प्रशंसा गरे र उहाँको मुखबाट निस्केको कृपापूर्ण वचनमा छक्क परे र तिनीहरूले भने, यिनी योसेफका छोरा होइनन्? उहाँले तिनीहरूलाई भन्नुभयो, निसन्देह तिमीहरूले मलाई यो वचन, यो उखान भन्नेछौ, ए वैद्य, आफैलाई निको पार, कफरनहूममा तिमीले जे जति गर्यौ भनी हामी सुनेका थियौँ, त्यो यहाँ आफ्नो सहरमा पनि गर। उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यस बेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो। तर एलिया सिदोन देशको सारपातमा भएकी एउटी विधवाका मात्र पठाइए, अरू कसैका पठाइएनन्। एलिसा अगमवक्ताको बेलामा इजरायलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको पारिए, अरू कोही निको पारिएनन्। यी कुराहरू सुनेर सभाघरमा भएका सबैजना रिसले चुर भए। तिनीहरू उठेर उहाँलाई सहरबाट बाहिर निकालिकन र जुन पहाडमा त्यो सहर बसालिएको थियो त्यो सहरको टाकुरामा लगे र उहाँलाई खसालिदिन खोजे। तर उहाँ तिनीहरूका बीचबाट छिरेर निस्किनुभयो र जानुभयो।